सो मसँग चाहिँ अहिले दुईटा ग्याजेट्स छ हैन, एउटा क्यासियोको क्यालकुलेटर र अर्को जियोको इयरफोन। र पहिला अनबक्सिङ हामी क्यासियोको क्यालकुलेटर नै गरौँ। बक्स चाहिँ यही हो हैन। यो मोडल चाहिँ FX991ES plus model हो। साइन्टिफिक क्यालकुलेटर हो यो। स्टुडेन्टहरूले एकदम नै युज गर्ने क्यालकुलेटर हो यो हैन। बक्स चाहिँ यस्तो रहेको छ र यसको अहिले नेपाली मार्केटमा प्राइस चाहिँ हामीले कुनै ठाउँमा 1000, कुनै ठाउँमा 900, कुनै ठाउँमा 850, बट मलाई यो चाहिँ अहिले 750मा मैले पाएको छु, किनेको छु। र यो क्यालकुलेटर एकदम नै युजफुल छ एज अ स्टुडेन्ट डेली लाइफमा, यदि हजुरहरू पढिरहनु भएको छ भने चाहिँ। र अब यसको अनबक्सिङ गरौँ। पहिला हामीसँग खोलिसकेपछि हामीले एउटा प्लास्टिकले ऱ्याप गरेको केही युजर गाइड म्यानुअल र पछाडि हाम्रो ठ्याक्क क्यालकुलेटर ल्यापटप बनेको। र अब निकालौँ। क्यालकुलेटर यही हो क्यासियोको, र एकदम नै फिनिसिङ लुक छ हैन। र अब यसलाई माथिको कभर हटाऊँ। प्लास्टिक बडी हो र हामीले यहाँ हेर्न सक्छौँ डिस्प्ले अगाडि, र एकदम नै मल्टिफङ्सनल क्यालकुलेटर हो हैन। र यो क्यालकुलेटर प्रायः जसो स्टुडेन्टहरूले एकदम नै मन पराउँछन्, एकदम नै चलेको मोडल हो यो FX991ES plus. यो क्यालकुलेटरमा हामीले धेरै मोडहरू हेर्न मिल्छ हैन, धेरै मोडहरूमा हामीले क्यालकुलेट गर्न मिल्छ र एकदम नै मल्टिफङ्सनल छ र एकदम नै इफेक्टिभ छ हैन। एज अ स्टुडेन्ट म चाहिँ यही रिकमेन्ड गर्छु किन्नलाई। र यसको हामीले पहिला बेसिक फङ्सनहरू हेरौँ है त, कस्तो कस्तो बेसिक फङ्सन रहेछ। Trigonometry and inverse trigonometry function, hyperbolic and inverse power function, special फिचरहरू छन् हैन। यसले जे होस् मल्टिफङ्सनल क्यालकुलेटर हो यो हैन। र यो एकदम नै चलिरहेको क्यालकुलेटर हो। नेपाली मार्केटमा यसको प्राइस डिफ्रेन्ट डिफ्रेन्ट छन्, तर यो चाहिँ कपी मोडल हो। यसको ओरिजिनल मोडलको प्राइस चाहिँ अराउन्ड 2000 देखि 2500 को बिचमा पर्न जान्छ, तर यो चाहिँ कपी हो। कपी पनि हजुरहरूले 1000 रुपियाँमा पाउनुहुन्छ, 950मा पाउनुहुन्छ, बट मैले चाहिँ 750मा लिएको हो यो। मैले चाहिँ खासमा होलसेलबाट लिएको हो, त्यही भएर मलाई अलिकति सस्तो पर्न गएको छ हो। र अब यसमा हामीले युजर गाइड हेरौँ है त। र यो युजर गाइडहरू यति दिएको छ, I think different different ल्याङ्ग्वेजमा छ क्यारे। हुन त यो क्यालकुलेटर चाइनिज नै हो, यो फ्रेन्च, यो इङ्ग्लिस, चाइनिज, कोरियन, यो हरेक भाषामा दिएको छ हैन। यो कसरी चलाउने, के चलाउने भनेर साइडमा राखौँ। यो एउटा प्याम्पलेट जस्तो भयो, मोडलहरू यहाँ लेखेकै छ, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ यो हैन युजर गाइडहरू। तर चलाउन त्यस्तो डिफिकल्ट छैन, सजिलै हो, चलाइराख्नु भएको छ होला हजुरहरूले सबैले। र एउटा हामीले यहाँ स्टिकर जस्तो पाउँछौँ, आफ्नो टक्क नेम स्टिकर टालेर नेम लेखेर हाल्नलाई। र अब हामीसँग यसलाई साइड गरौँ। र अब हामीसँग जियोको इयरफोन, र यो इयरफोन अहिले नेपाली मार्केटमा चाहिँ एकदम नै चलिरहेको इयरफोन हो यो। यो चाहिँ एकदम नै बिग ब्यासवाला इयरफोन हो भन्ने हो भने चाहिँ, एकदम नै प्रिमियम क्वालिटी, एकदम नै स्टाइलिस इयरफोन। र यो जियो कम्पनी भनेको यो इन्डियन जियो कम्पनी होइन, हुन चाहिँ चाइनिज कम्पनी हो, मेड इन चाइना लेखेकै छ, तर जियो यतिकै नाम दिया हो। हामीले यहाँ पनि हेर्न सक्छौँ specification, hi-fi stereo, clear sound र HD mic. हजुरहरूले पब्जी खेल्नुहुन्छ होला, एकदम नै गेमहरू खेल्नुहुन्छ होला, अनलाइन क्लास बस्नुहुन्छ होला, मुभिज हेर्नुहुन्छ होला र एक्सन मुभिजहरू हेर्नुहुन्छ होला। हामीलाई त्यसमा ब्यास चाहिरहेको हुन्छ र यो एकदम नै चिपेस्ट र मिड रेन्ज प्राइसमा यस्तो इयरफोन पाउनु भनेको एकदम नै राम्रो हो। र यो इयरफोनको प्राइस चाहिँ 250। र अब अनबक्सिङ गरौँ। अनबक्सिङमा हामीले के हेर्न मिल्छ है त भित्र? भित्र केही छ र अरू केही पनि छैन, यति हो। यसलाई पनि साइड लाउँ। इयरफोन टक्क ऱ्याप गरेको छ होइन। So this is the earphone, Jio earphone. एकदम नै बेस्ट बजेट इयरफोन हो क्या यो। पब्जी खेल्दै हुनुहुन्छ, अनलाइन क्लास व्यस्त बस्दै हुनुहुन्छ, या त हजुरले मोबाइलमा मुभी हेर्दै हुनुहुन्छ, यो एकदम नै बिग ब्यास। यसको ड्रम हेर्नुहोस्, ड्रम हेर्दा चाहिँ एकदम नै एउटा प्रिमियम क्वालिटी जस्तो देखिरहेको छ, कलर फिनिसिङ। र यसको वायर हेर्ने हो भने चाहिँ वायर चाहिँ पुरै ट्रान्सप्यारेन्ट वायर छ। हुन त प्लास्टिक नै हो, बट भित्रको वायरहरू चाहिँ देखिँदो रहेछ र एउटा एकदम नै स्टाइलिस लुक यसले प्रोभाइड गरिरहेछ। र हामीले यहाँ जियोको ब्रान्डिङ हेर्न सक्छौँ एन्ड प्लस माइनसको साइन दिएको छ हैन। एकदम नोइज क्यान्सलेसन पनि छ यो इयरफोनमा। र यसको अब म हजुरहरूलाई गाना सुनाएर देखाउँछु है त कस्तो सुनिँदो रहेछ इयरफोनमा। एकदम नै बिग ब्यास भएको इयरफोन हो यो। मैले ढाँटेको जस्तो लाग्यो होला होइन, बट ढाँटेको चाहिँ होइन, एकदम नै दामी इयरफोन छ 250 रुपिसमा। एकदम नै दामी छ इयरफोन। साउन्ड सुन्नुभयो होला। क्यालकुलेटर प्राइस चाहिँ मैले फेरि पनि भनिदिएँ 750 र इयरफोनको प्राइस चाहिँ 250। Thank you.